Hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै रहनु होला। आज हामी बिहान बिहान जाँदैछौँ। कहाँ जान लाग्यौँ?
खेतमा
मामाका खेतमा जान लाग्यौँ। आज पालो यहीको, आज हाम्रो घरको खेतको आली हाल्न आएको छन्, त्यही भएर आली साली हाल्न जाँदैछौँ दुईजना। अनि मम्मी उता गइसकेका छन्। अनि अब गाइज हामी खेत पुगेपछि हजुरलाई भेट्नेछौँ। यहाँ गर्मी छ के, त्यही भएर फटाफट खेत पुगेपछि भेट्नेछौँ।
अति
खेत पुगिसकेका छौँ। अनि हामीले यति खेतको यो आली हालेर अहिले जानुपर्ने छ, त्यही भएर फटाफट आली हालेर जानुपर्ने छ। अनि त्यही भएर अब अनि 5-6 दिनपछि अझ यहाँ पछाडिको त्यो थेसरा हाल्न नै आउनुपर्ने, दुःख
मेहनती मान्छे बढी हो नि त।
यहाँ काम पेल्नेवाला धेरै छन्, त्यही भएर अब यो फटाफट आली हालेर जानुपर्छ। नेपालीजी हजुरको टुर कस्तो राम्रो भयो नि।
अति राम्रो।
यहाँ नेपालीजीलाई आज हामी धेरै राम्रो काम सिकाउँदैछौँ, त्यही भएर
किसानी गरेर नि पाल्छु तिमीलाई पनि,
के गरेर
किसानी गरेर पनि पाल्छु।
यहाँ करनी गर्लफ्रेन्ड जो हुनसक्छ त्यसलाई किसानी गरेर पनि पाल्छु भने छन्। अनि त्यही भएर अहिले यो आली हालेर यति हो, अनि ट्याक्कै घर जानुपर्छ अब। त्यही भएर अब आधा एक घन्टा लाग्ने हो, त्यही भएर आली हालेर फटाफट काम गर्नुपर्छ।
भाइ की रेल चले। यति त छ यार।
पुरै गडो खन्ने अब चल बन्द। यहाँ आली हालिसकेको छौँ, यहाँ हेर्नु यहाँ आली हालिसकिसकेका छौँ।
ब्ल्याकआउट भइसक्यो करण।
करण फ्याफा निस्किसकेका छन्। हातों के लकीरों में लिखी है खाने वाले का नाम।
देखो देखो, हात की लकीरें मिट गई हैं लेकिन तुम्हारा नाम नहीं मिटा है।
पर चप्पल लिँदैन क्या, तेरो चाइनिज। अनि त्यही भएर अब सकिसक्यो काम, अब त घर जाँदैछौँ।
अब हामी घरतिर लाग्छौँ।
अहिले बोल्ने लायक पनि छैन यहाँ। तर राम्रो खनेको हेर्न, यहाँ पुरा यस्तै खनिदिया
ऊ यहाँ हेर न,
हो, त्यस्तै खनिदियो आफत आयो।
मामाको ट्र्याक्टरवालाले धोका दियो नि मामा।
अनि अब 5-6 दिनपछि आउनेछ गाइज, त्यही भएर अब हामी घर जाँदैछौँ। अहिले बोल्ने हालतमा छैन।
हेर्नु कस्तो खेत, कस्तो राम्रो भ्यू। ऊ हेर त्यहाँ केराबारी छ, नसोध।
बन्द।
भ्यू चाहिँ धेरै राम्रो छ यहाँको। ऊ हेर त्यही धान हो, कहिले लाउने मामा चाहिँ? 4-5 दिनपछि त्यो धान पनि लाउनुपर्छ। धान दाइङ भ्लग पनि आउँछ त्यसको लागि। आउँछ कि आउँदैन मामा?
आउँछ। घर आइसक्यौँ। अनि करण पनि अब घर जाँदैछ। अनि त्यो घर सार पुगाएर आउनु यहाँ। अनि त्यो रात अनि अब ज्यादा बाई बाई गाइजहरू। अनि त्यही भएर अब हामी करणलाई छोडेर आउँछौँ। त्यही भएर होइन नेक्स्ट डे आज होइन, किनकि मैले हिजोको ब्लग त्यहाँ खेत गएको थिएँ त्यति सक्यो। अनि आज पानी पर्ने जस्तो दिन भइसक्यो। अनि त्यही भएर आज मम्मीले भनेछन् कि खेतमा थेसर हाल्न जाऊँ भनेर, अनि त्यही भएर जान लाग्छौँ। अब के भन्छ होइन, अगाडि मतलब अगाडि खेत गएर जानुपर्ने, अनि थेसर हाल्ने आज होइन। अन्त त्यही भएर थेसर हाल्न लागि जाँदैछौँ। अनि आज मलाई अङ्कलले आफ्नो गियर साइकल दिएछन्, देखाउँछु गाइज, सक्नुहुन्छ। अङ्कलले गियर साइकल दिएछन् आफ्नो। अनि क्यामेरा स्टेबल छैन नि त, को अब गिम्बल सिम्बल क्यामेरा हेलमेट सेलमेट हुनु भए त हुन्थ्यो। अब जस्तै यो छ, अब यहाँ आउनु भए त ठ्याक्कै यस्तो हुनु भए त हुन्थ्यो नि त। यस्तो अफरोडिङ आइसकेको छ थोरै आज त। अब गियर साइकल अफरोडिङ गर्नु एक हात छोडेर चलाउन आएको छ कि अप्ठ्यारो हुन्छ। एउटा तल आइसक्यो बाटो, यो बाटो पुरै अफरोडिङ हो क्या। अब यो बाटोमा थोरै मस्काउनु पर्छ। ट्र्याक्टरमा आउने भनेको छ होइन, अब ट्र्याक्टरमा धान ल्याउँदाखेरि ट्र्याक्टरमै आउँछ नि त, अनि ट्र्याक्टरमै आउने भनेको छ। यहाँ हेर्नु सक्नु अगाडि बाटो। चलो यो ब्लग मैले यहाँनिरबाट स्टार्ट गरेँ, यहाँनिरै आज म त्यहाँनिर पुगिसकेको छु। अनि त्यही हो, मतलब कोही आएको छैन गाइज, म एक्लै अगाडि जान लागेको छु, त्यही भएर कोही आएन। बस सुनसान बाटोमा एक्लै जान लागेको छु। अब ठेसर सेसर हाल्नु अनि त्यसपछि आउने हो। दसैँको दाउँ लान। अनि म ट्र्याक्टर बोलाउन गएको छु, दाइसकेछ। अनि ऊ हाम्रो खेतको उता धान आइसकेछ। अझ म ट्र्याक्टरको ट्राली हुन्छ नि, ट्राली त्यही लिन लागि लाग्छु। अघि नै ठेसर ल्याएको थिएँ, अब ठेसरवालासँग त्यो दाइ त्यस्तो चिना त थियो, तर त्यो अब नयाँ हुन् कि, अनि त्यही भएर त्यसरी केही बोलेको थिएन। अब उता जाँदैछौँ, अब उता त्यो नाम ट्राली लिन, अब ट्राली लिएपछि घर जानु लागि धान हाल्ने हौँ। अनि अहिले हामी हाम्रो खेतको यता साइडतिर पोखरी छ, पोखरीबाट जान लाग्छु। यहाँ हेर्न सक्नु यता पोखरी छ अहिले, अनि त्यही भएर पोखरी त्यहाँबाट दाइले अहिले कुरा गरेर जानुपर्छ ट्र्याक्टर। हेर्न सक्नुहुन्छ माछा, हेर्न सक्नुहुन्छ यसमा माछा ऊ पोखरीमा माछा छन्। अनि उता पनि छ ठुलो पोखरी, अनि त्यही भएर अहिले हामी जान्छौँ गाइस। मुख देखेर यस्तो के पो खान लान, ग्रिन ग्रिन, त्यो ग्रिन ग्रिन टाइपको के पो खान लान। अनि यतातिर केलाबाडी, अस्ति हामीले अट्याक हाने हाल्यौँ तिनकै केलाबाडीको अझै यता पनि छ अनि उता पनि छ। तर अब जानुपर्ने हामीले यतातिर अगाडितिर, त्यही भएर बनगाउँमा घुम्न लाग्छ अझ त। यहाँ ट्र्याक्टर लोड भइसकेको छ, अनि धान लिएर यहाँ धान बताइसकेर जान लान्, धान बताएर जान लान्। अनि म पनि अगाडि साइकल लोड गर्न लागि जान लाग्छु। अगाडि फटाफट यो बक्सो राखेर अनि घर जानुपर्छ ट्र्याक्टरमा। अनि भिडियो बनाउनुपर्छ आज, लैजा सुवा लैजा हाल्ने हाल यहाँ राखेर साइकल उता लोड गर्नु। अनि ओभर लोड भइसक्यो ट्र्याक्टर, यहाँ हेर्नु सक्नु ओभर लोड भइसक्यो। अनि थम्बनेलको लागि फोटो पनि खिचिराख्नुपर्छ। हामी यहाँबाट निस्किसकेका छौँ। अनि यहाँ अङ्कल, दुईवटा अङ्कल
के हो दाइ, रोक्नु न एकछिन। रोक त, रोक रोक रोक।
पछि के भयो के भयो
अङ्कल, रोक्नु एकैछिन।
के भयो पर यहाँ हेर्न सक्नुहुन्छ हामी गइसकेका छौँ। घिचिङ घिचिङ मात्र अङ्कल यहाँ पर्छ त्यहाँ। अब म जान्छु, अब के हो, अब घर पुगेपछि भेट्नेछ गाइस। यहाँ धेरै घच्याङ र पच्याङ हुन हौ, माथि नै टुप्प आउने, यहाँबाट पुरै भ्यू देखिन्न। अरे अब त्यस्तो भ्यू देखिला, यस्तो 360 ड्रोन सट।
एकपल्ट दोकान।
अनि त्यो लगाएको छ हामीले, तर कम्बाइन लगाएनौँ है किन पो, त्यही भएर बाला तोड्ने लगाएन। म बसेको छु यस्तो कुनामा, अङ्कल बसेको छ त्यहाँ, अर्को अङ्कल बसेको त्यहाँ, हजुमा उता ड्राइभर अङ्कल चलाउँदैछ। त्यही भएर मजाले ढुक्क पारेर सब हेर्नु होला। आज रियाक्सन, आज तर रियाक्सन भिडियो बनाउनु पाउँछु मैले। अब उयोले अगाडि बाटो खराब छ यार। पुगिसकेका छौँ हाम्रो घरको गल्ली यता आइसकेको छ। अब हामी मोड्दैछौँ हाम्रो घर। अब मोडौँ के हुन्छ, अगाडि मोड्नु मात्र आइसक्यो गाइस हाम्रो घर फाइनली। अब आइसकेछ। अब यहाँ धान अझ उतार्नु पर्ने छ, के गर्नुपर्ने यहाँ अब धेरै गाइस होइन। अनि म खेतबाट आइसकेँ, हामीले धान सान सब भित्र आइसक्यौँ। अनि त्यही भएर अब साँझ भइसक्यो। अनि साँझ भइसकेपछि अब सुतिरहेको छु, किनकि थकाइसकाइ लागिसक्यो। आजको ब्लग यति नै। अनि आजको भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye guys.